लामा।
के भएको छैन?
So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। के छ त गाइज, सबैजना आराम सन्चै हुनुहुन्छ? म पनि एकदम आराम सन्चै छु होइन। अनि आज भनेको चाहिँ मैले बिहान बिहानैदेखि भ्लग सुरु गरेको थिएँ कता कता भनेर होइन। सो अनि अहिले भनेको चाहिँ म कतै पनि जान पाइरहेको छैन होइन, बाहिर साइर। अनि दिउँसो चाहिँ एकदम टन्टलापुर घाम लाग्छ नि त, दिनमा आकाशमा पाँचवटा घाम लाग्छ, पाँचवटा घामले नि यस्तो हान्दाखेरि त मान्छे नि पुरै क्र्याक हुन्छ, यस्तो बल घाम लाग्छ नि कुरै नगरौँ होइन। बाहिर जान कहीँ नै जान मन लाग्दैन, अनि अल्छी लाग्छ दिउँसो त्यत्तिकै बस्यो होइन, सुत्यो, त्यही नै छ गाइज। यहाँनिर अब हाम्रो यहाँनिर शक्ति कोचनको त दारी काटिदिनु पर्ने छ अब है, हेरौँ कस्तो हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो शक्ति पुरै दारी काट्दा काट्दा यहाँनिर चाहिँ के अरे चार्ज सकेर चाहिँ बिजोक अवस्थामा पुगिरहेछ होइन।
हजुर? दारी काट्ने कि कपाल काट्ने मेसिन छैन?
यता हेर्नु न, यता सिधा।
ए तेरी त।
शक्ति डन यता सिधा क्या। तर म्याच चाहिँ एकदम बवालै गरिरहेछ। यस्तो भयो भने।
ए याद गर को हो म भने।
को को भन्नु न, लन्डु होला।
म यो एरियाको नि। डिगजी डगुन भन्न मिल्दैन। माइल दाइसँग मेसिन छैन?
एक गिलास खाना आयो।
माइल दाइसँग मेसिन छ?
तर यत्तिकै यो के अरे चिल्लै काट्नु कि एकचोटि कस्तो देखिँदो रहेछ।
रेजर हुनु परेन भन्ने कुरा।
केटीहरू ढल्छ अरे, लाइन लाग्छ अरे।
अनि
हुन भने ह्यान्डसम त, ह्यान्डसमको त किङ हो नि त। टोपी खोल्नु त शक्ति डन।
माइल दाइसँग मेसिन छ कि छैन?
छ होला, छैन।
छ।
छैन।
केले काट्छ दारी?
है बिचरालाई अब यो दारीले टेन्सन दिइरहेछ होइन, रोकी हाँसो भइरहेछ। अब लाइन आयो, अब मेसिन चार्ज गरेर चाहिँ काट्नुपर्ने हुन्छ दारी।
पावर ब्याङ्कबाट हालिदिउँ त।
पावर ब्याङ्कबाट हुन्छ।
यता हेर्नु कस्तो देखियो।
जाउँ त जाउँ एकचोटि।
हँ जाने र लत्तै काटिपठाउँछ चिल्लाइन्छ। शक्तिको ट्यालेन्ट है, शक्ति ट्यालेन्ट आफै पनि काट्छ क्या, यस्तो बबल काट्छ आफै होइन। अँ।
लामा।
यता यता साइडतिर चाहिँ मैले काट्थेँ, अनि उता चाहिँ आफै काट्दैछ यता। ओ my God, राम्रो मिलायो त भने। मिल्यो? पुरै ह्यान्डसम भइसक्यो त अब त। मामा यार, अब त केटी लाइन लाग्ने भयो त। हेर्न सक्नुहुन्छ यता साइड लुक्स पनि शक्तिको। भयो भयो। यहाँ चाहिँ खत्तै माथि हालिपठाएछ। सेल्फ कटिङ भन्छ क्या यसलाई, सेल्फ कटिङ। दारी आउनुको पीडा यही हो होइन शक्ति? दारी आउनुको पीडा यही हो। ए त्यसरी चाहिँ रगट्ने हो। फाइनल्ली हामीले चाहिँ शक्तिको दारी जुङ्गा पनि काटिसक्यौँ होइन, फाइनल लुक्स पनि देखिसक्यौँ हामीले होइन। बाबालाई ह्यान्डसम भएर गइसक्यो, रमाएर जाँदैछ त्यहाँनिर।
Few minutes later.
भयो, भयो। अर्को गीत लान।
भएको छैन हौ।
त्यहाँ भइसक्यो त।
छैन रेकर्ड गरेको, यो गीत सुनाएको तपाईँलाई।
ए, यो होइन, अर्को गीत लान। के भएको छैन?
छैन हौ। तपाईँले
म्याच बना
प्र्याक्टिस गराएको। 1 2 3।
न्यालीले घाँट भाँच्दे, न्यालीले घाँट भाँच्दे।
दिउँसो चाहिँ यस्तो बबाल यस्तो बबाल घाम लाग्छ यहाँनिर चाहिँ होइन, पुरै टन्टलापुर घाम लाग्छ, एकदम निस्किन सकिँदैन दिउँसो चाहिँ। अनि अहिले भनेको चाहिँ हल्का घाम गयो, अब त घाम जाने बेला भयो नि त, त्यही भएर 2-3 बजिसक्यो। अनि अहिले शीतल हुन्छ, त्यही भएर म चाहिँ यहाँनिर निस्किएको छु अहिले होइन। अनि म यहाँतिर नआएको त निकै धेरै भएछ, यतातिर नआएको त करिब करिब एक महिना नै भइसक्यो होला नि यहाँ यता यो ठाउँतिर नआएको। म पुरै यहाँ तलतिर त अनि पुरै व्यवस्था धान सान रोपिसकेको छ बेसीतिर त होइन, टोटल सबै होइन, देख्न सक्नुहुन्छ सबै धान सान रोपेर हो बबाल भइसकेको छ यार। म त यहाँ नआएको धेरै भइसकेको छ, सो एकदम बबाल भइसकेको छ। आमामामा, यो बाटोमा धुलो भनेको त कहिले हटेन क्या। सो यस गाइज, फाइनल्ली म चाहिँ आइपुगेँ है त। अब पौडी खेल्नुपर्ने हुन्छ यहाँ चाहिँ, म चाहिँ होइन आज यहाँ गएर खेल्दिउँ कि क्या हो। ए कान्छ, पौडी खेल्नु आउँछ? यहाँ खेल्नु मिल्छ मिल्दैन? यहाँ पौडी खेल्नु
राम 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 राम, यहाँ त गहिरो छ।
गहिरो छ यहाँनिर। सो गाइज फाइनली म चाहिँ आइसकेँ खोला है। अब चाहिँ यहाँ चट्टसँग नुहाइदिनु पर्ने हुन्छ चट्टसँगले यहाँनिर। केटाहरूले भनेको थियो निकै गहिरो छ यहाँनिर भनेर, अब यहाँ ट्राई गरौँ। त्यहाँ न केटाहरूले म यहाँ खेलिदिन्छु भनेको कता गयो कि तिनीहरू, एकछिनमा आउँछु भनेको थियो, एकछिनमा आएपछि तिनीहरूलाई देखाइदिनु पर्ने हुन्छ यहाँनिर। यहाँ बाख्रा पनि छ मेरो साथी चाहिँ होइन, पानी खान आइरहेछ। अब ढिला नगरी यहाँनिर खेलिदिनु पर्ने हुन्छ, निकै गहिरो भइसक्यो छ यहाँनिर चाहिँ होइन पहिलाभन्दा। अनि तल यहाँ तल पनि मान्छेहरू तल आइरहेको रहेछ, अलिक तल चाहिँ मान्छे रहेछ, त तल चाहिँ म जान्न, म त यहीँनिर नुहाउँछु अब। तर म यहाँ आएपछि यो घाम किन गयो छेक्थेँ यार। अब नुहाएर आइसकेँ है त, ए नुहाएर रेडी भइसक्यो नुहाउन। अब चाहिँ म नुहाउँछु गएर है। मजा आयो। यस गएर खासै गर्दैन रहेछ। एकपल्ट फेरि हालिदिन्छु म। यस मजा आयो। कहाँ घरमा धारा नुहाउनु भन्दा यहाँ नुहाउनु एकदम धेरै फरक छ नि यार। सानो पानीमा कुनै तुर्किए बस्छ, यहाँ त बबाल तरिका नुहाइदिने हो बबाल तरिकाले। खेल्नु हुँदैन पानीमा अब। तनाव भइहाल्यो नि यार म्यासले, के विषय के विषय छ भनेको त मैले त चड्डी लिने बिर्सेछु क्या, खत्तमै बर्बादै भयो यार। अब एकछिन बस्छौँ होइन, यहाँनिर एकछिन बस्थ्यौँ अनि त्यस पछाडि चाहिँ जानुपर्ने हुन्छ यार। घाम पनि गयो, घाम त गएको त होइन तर बादलले चाहिँ छेकिरहेको रहेछ क्या। तर घाम नलागेको पनि कस्तो तातो क्या, मलाई जाडोको फिलै नहुने क्या अहिले। ओ त्यो के चरा हो त्यो? कुयु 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 उड्यो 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 उड्यो। के चरा हो मलाई थाहा भएन है। अनि सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यता चाहिँ पुरै खेतहरू भयो होइन। यहाँ चाहिँ अहिले पुरै धानहरू रोपेर एकदम बवालै भइसकेको छ। यहाँबाट भन्दा पनि जस माथिबाट गएर देखाउँदा चाहिँ एकदम दामी देखिन्छ त्यो चाहिँ होइन, यतातिर चाहिँ। अनि अब चाहिँ हल्का सल्का अब कपाल सपाल सुक्छ, अनि त्यस कपाल त के सुक्ने कपालै छैन होइन। म भनेको चाहिँ आज एक महिना पछाडि आएको क्या खोलामा नुहाउनु चाहिँ, एक महिना लगभग एक महिनामा पनि अझै बढी भइसक्यो यहाँ खोला नआएको चाहिँ। अनि आज चाहिँ एकदम कस्तो गर्मी भयो क्या, त्यही भएर अनि यसलाई खोला गएर नुहाइदिउँ न त कस्तो हुँदो रहेछ त भनेर आइयो आज फाइनल्ली गाइज है। कतिको अग्लोसँग कतिको माछा चाहिँ बनाउन सक्दो रहेछु है त, ल ट्राई गरौँ ल। तिनवटा भयो, अब ढुङ्गै छैन है। फाइनल्ली मैले यति गरेर बनाइदिएँ। सो अब चाहिँ जानु पऱ्यो यार म अब यहाँबाट होइन। ल चप्पल झनै बगाएको छ मेरो यार यहाँनिर। Now देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो यतापट्टि चाहिँ पुरै धान रोपेर एकदम बबाल चक्काचक भइसकेको छ। सो अहिले भनेको चाहिँ म चाहिँ पुलमा आइसकेको छु है साथीहरू, अहिले पुलमा रामा खोलाको पुलमा। सो केटाहरू त्यहाँनिर पौडी खेलेर गरेछ अघि केटाहरू त यता आएर भागेर यता आएछ सालाहरू। यो चाहिँ माछा मार्ने तरिका है साथीहरू, यसरी माछा मार्छ क्या यहाँतिर चाहिँ। अनि त्यो माछा चाहिँ केटाहरूलाई अघि यता आइज खेल्नु भनेकै यता भागेर यता आएछ सालाहरू चाहिँ, यहाँनिर आएर बसिरहेको चाहिँ केटाहरू। सो माछा मार्ने तरिका यही हो। अब हेर्न सक्नुहुन्छ धुलोले कस्तो कस्तो धुलो आइरहेको छ उता देख्नु बाटो यस्तो छ क्या मेसर यो बाटो त नि